तपाईँहरूलाई म अहिले भनौँ, अहिलेको कुरा भनौँ, तपाईँहरूलाई म देखाइदिउँ। यहाँ हेर्नुहोस्, मेरो खल्तीमा कति पैसा छ त तपाईँ आफै गर्नुहोस् त, यहाँ कति छ?
100, 200, 300, 320।
320 छ होइन। मैले यति खल्तीमा यति भएको मान्छेले हेलिकप्टर ल्याएर मान्छे यहाँ हस्पिटलमा राखेको छु नि होइन। र यो लेभलको मान्छेले यति काम गरेको छु भनेदेखि अहिले चाहिँ सोलुखुम्बु सोताङ गाउँपालिका वार्ड नम्बर 3 को पार्वती बस्नेत भन्ने 19 वर्षको बहिनी होइन, उसको पहिलो सन्तान रहेछ।
हजुर। अह। ए।
3 दिनदेखि नै व्यथा लागेको रहेछ उसलाई होइन।
ओहो।
अनि त्यहाँको गाउँको स्वास्थ्य चौकीमा राखेका रहेछन्। त्यहाँ बाटो पनि रहेनछ होइन। अनि स्वास्थ्य चौकीले चाहिँ अब आजसम्म बिहानसम्म हेरेछ, त्यहाँ पार नलाग्ने भएपछि उसको पेट एकदमै ठुलो, बच्चाभित्र ठुलो होइन, नर्मल हुन नसक्ने भने पछाडि ल तपाईँहरूले अब जसरी हुन्छ आज कुदाइहाल्नुहोस्, कहाँ पुर्याएर कसरी हुन्छ के गरेर हुन्छ सबैभन्दा अब हेलिकप्टरबाट भयो भनेदेखि। अनि मलाई बिहान फोन आयो, मैले पनि अब त्यो फोन आयो भन्दैमा झट्ट हेलिकप्टर जस्तो कुरा होइन लिएर गइहाल्ने कुरा भएन, केस बुझ्नु पऱ्यो कस्तो छ के छ होइन। भर्सक त मैले त्यतै हुने रहेछ, त्यतै हुने खालको रहेछ भनेदेखि त्यतै ट्राई गर्नुहोस् भनेपछि उहाँहरूले आफ्नो पीडा सबै भने पछाडि तपाईँले यसरी पहिला पनि गरिराख्नु भएको छ, हामीले तपाईँको हेरिरहेछौँ, सुनिरहेछौँ, तपाईँको नम्बर हामीले राखिरहेछौँ, तपाईँले नगरे कसले गर्छ भन्ने कुरा भए पछाडि ल मान्छे मर्दैछ भनेदेखि मैले किन नजाने भनेर अनि सिमरिक एयरसँग पनि मेरो सहकार्य छ होइन।
ज्यान बचाउने कार्य हो हैन?
ज्यान बचाउ, मेरो ज्यान मान्छे बचाउ अभियान, महिला बचाउ अभियान हो मेरो।
मान्छे बचाउने। त्यो कार्य चाहिँ नेपाल सरकारबाट भइदियो हैन?
भइदियो।
अब त्यो 12 वर्षकी बालिकाको कुरा थियो हैन? सर्वत्र त्यसको न्युजहरू पनि बन्यो, कुराहरू पनि चर्चामा आए हैन? त्यसपछि तपाईँलाई रेस्पोन्स आएको छ कि छैन सरकारबाट?
म त्यो हाई लेभलको त्यो ठुलो मान्छे पनि होइन, म त तल्लो लेभलको सानो मान्छे होइन। म त्यस्तो सरकार त्यो लेभलमा पहुँच हुनलाई कि त धनाढ्य मान्छे हुनुपर्छ कि हाइफाईवाला मान्छे हुनुपर्छ होइन। म त्यो हाइफाईवाला मान्छे पनि होइन, म एउटा तल्लो लेभलको मान्छे, म त्यस्तो पैसा भएको मान्छे पनि होइन होइन। मर्न लागेको छ भन्ने कुरा त्यो थाहा पाइयो, थाहा भए पछाडि तुरुन्तै हेलिकप्टर लिएर म आधा घन्टाभित्रमा म रेस्क्यु गर्न गइसक्छु होइन। म मेरो आफ्नो मृगौला, एउटा मृगौला बेचेर म 10 जना बचाउन सकिन्छ भनेदेखि म एउटा मृगौला यदि त्यो बेच्न पाइँदो रहेछ,
यो कुरा चाहिँ नेपाल सरकार र स्वास्थ्य मन्त्रालयमा सकेसम्म पुगोस् र कसैले हेर्दै हुनुहुन्छ भिडियो र पुर्याउन सक्ने छ तपाईँको कुनै पनि नेटवर्कमा नि पुर्याइदिनु होला, यो आग्रह पनि रहेको छ।
गर्दा नहुने भन्ने के चिज छ र भन्ने कुरा धर्म सुन्तलीले देखाएका छन्, रवि लामिछानेले देखाएका छन्, कुलमान घिसिङले देखाएका छन् होइन। म पनि उहाँहरू जस्तो, उहाँहरूको जस्तै काम गरेर मैले पनि देखाउनु छ। सुत्केरी महिलाहरू जो अप्ठ्यारो परेका छन् उहाँहरूलाई उद्धार गर्नको लागि एउटा हेलिकप्टर मैले किन्ने योजना बनाएको छु मैले।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु र आज पनि हामी एउटा यस्तो विषयलाई लिएर आएका छौँ र एकजना यस्ता व्यक्तिलाई लिएर आएका छौँ जसले निरन्तर रूपमा पछिल्लो समय सामाजिक कार्य र त्यसमाथि पनि महिला जो सुत्केरी व्यथाबाट निकै नै आत्तिनु भएको छ उहाँलाई चाहिँ न्याय दिनको लागि आफ्नो जी ज्यान दिएर लागिरहनु भएको छ। घर आँगनका संस्थापक दिपक सिलवालजी हुनुहुन्छ। आज उहाँलाई चाहिँ राख्दैछु कार्यक्रममा र उहाँले गरेको पछिल्लो अपडेट्सहरू हामीले निरन्तर रूपमा देखाइ पनि रहेका छौँ र सकेसम्म म चाहन्छु कि धेरैभन्दा धेरै नेपालीहरूले यो भिडियो हेर्नुहोला र उहाँको यो कार्यलाई चाहिँ कसरी सकिन्छ हामीले सहयोग गर्दै अगाडि पनि बढ्न सक्छौँ। र दिपकजीलाई चाहिँ स्वागत छ मजाको टिममा।
हस्, नमस्कार, धन्यवाद।
अब पछिल्लो समय चाहिँ तपाईँको यो सामाजिक कार्यहरू त्यसमाथि पनि जो महिला सुत्केरी पीडाबाट निकै त्राहित हुनुभएको छ उहाँहरूलाई चाहिँ न्याय दिनको लागि भन्छु म हैन, उहाँलाई एकदम पीडामा भएको व्यक्ति जो विकटमा हुनुहुन्छ उहाँलाई चाहिँ काठमाडौँमा आफ्नो लगानीबाट आफ्नो पूर्ण रूपबाट लागि परेर यसरी गरिरहनु भएको छ। पछिल्लो अपडेटको कुरा गरौँ, अहिले कहाँको लाई लिएर आउनु भएको छ, कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
अहिले चाहिँ सोलुखुम्बु सोताङ गाउँपालिका वार्ड नम्बर 3 को पार्वती बस्नेत भन्ने 19 वर्षको बहिनी होइन, उसको पहिलो सन्तान रहेछ।
हजुर। अह। ए।
3 दिनदेखि नै व्यथा लागेको रहेछ उसलाई होइन।
ओहो।
अनि त्यहाँको गाउँको स्वास्थ्य चौकीमा राखेका रहेछन्। त्यहाँ बाटो पनि रहेनछ होइन। अनि स्वास्थ्य चौकीले चाहिँ अब आजसम्म बिहानसम्म हेरेछ, त्यहाँ पार नलाग्ने भएपछि उसको पेट एकदमै ठुलो, बच्चाभित्र ठुलो होइन, नर्मल हुन नसक्ने भने पछाडि ल तपाईँहरूले अब जसरी हुन्छ आज कुदाइहाल्नुहोस्, कहाँ पुर्याएर कसरी हुन्छ के गरेर हुन्छ सबैभन्दा अब हेलिकप्टरबाट भयो भनेदेखि सजिलो, नभए तपाईँहरूको भरेसम्म भोलिसम्म के हुन्छ थाहा छैन, अहिले यहाँ राख्दै नराख्नुहोस्, लगिहाल्नुहोस् भने पछाडि अनि यो मेरो बारेमा उहाँ त्यो गाउँको कोही मान्छेलाई थाहा रहेछ होइन। अनि मलाई बिहान फोन आयो, मैले पनि अब त्यो फोन आयो भन्नेमा झट्ट हेलिकप्टर जस्तो कुरा होइन लिएर गइहाल्ने कुरा भएन। केस बुझ्नु पऱ्यो कस्तो छ के छ होइन। भर्सक त मैले त्यतै हुने रहेछ, त्यतै हुने खालको रहेछ भनेदेखि त्यतै ट्राई गर्नुहोस् भनेपछि उहाँहरूले आफ्नो पीडा सबै भने पछाडि तपाईँले यसरी पहिला पनि गरिराख्नु भएको छ, हामीले तपाईँको हेरिरहेछौँ, सुनिरहेछौँ, तपाईँको नम्बर हामीले राखिरहेछौँ, तपाईँले नगरे कसले गर्छ भन्ने कुरा भए पछाडि ल मान्छे मर्दैछ भनेदेखि मैले किन नजाने भनेर अनि सिम्रिक एयरसँग पनि मेरो सहकार्य छ होइन। मलाई 1-1.5 महिनासम्मलाई बाँकीमा हेलिकप्टर पाउँछु मैले, अनि केही अलिकति सहुलियत पनि हुन्छ मलाई होइन।
ए
यो हेलिकप्टर उद्धारमा सिम्रिक एयरले मलाई सहयोग गरेको छ, अनि त्यही भएर सिम्रिक एयरसँग कुरा गरेर मैले तुरुन्तै हेलिकप्टर लिएर गइहालेँ। अहिले म महाराजगञ्ज टिचिङ हस्पिटलमा छु, भित्र लेबर रुममा छिराएको छ बिरामी होइन। अघि चाहिँ 3:30 बजीतिर म यहाँ हेलिकप्टर लिएर आइपुगेको। अब
उहाँको स्थिति अहिले कस्तो छ होला? अहिले केही समय मात्र भयो है यहाँ।
हो, अब त अहिले लेबर रुममा छिराएको छ होइन। अब त्यो भित्र के हुँदैछ अब जानकारी छैन, अहिले त्यही म पर्खिरहेको छु। अब सायद अब यतिको ठाउँमा आए पछाडि अब यो भनेको त एउटा नेचुरल कुरा हो, त्यो उपचार नहुँदा सम्भव नहुने ठाउँमा पो यो ठुलो केस त मान्छे ज्यान जान्छ होइन। अब यत्रो हस्पिटलमा आएपछि त्यो त नर्मल कुरा हो, त्यो त एकछिनमा सिजरिङ गर्नुहुन्छ, निकाल्नुहुन्छ उहाँहरूको प्रोसेस पुर्याएर, त्यो त अब त्यहाँ यहाँ त सेफ एकदम, त्यो त कुनै
कहिलेकाहीँ तपाईँलाई जस्तै यस्तो सामाजिक कार्य गरिरहनु भएको छ, यो त ज्यान बचाउने कार्य हो होइन, मान्छे बचाउने।
ज्यान बचाउ, मेरो ज्यान मान्छे बचाउ अभियान, महिला बचाउ अभियान हो मेरो।
कहिलेकाहीँ अब अहिलेसम्म भवितव्य भएको छैन, राम्रो भइरहेको छ डेफिनेटली पनि, यति राम्रो कार्य गर्दै हुनुहुन्छ भनेपछि नराम्रो हुने कुरै छैन। कहिलेकाहीँ त्यो कुराले चाहिँ भवितव्य भइदिन्छ कि भन्ने कुराले अलिक त्रास दिन्छ आफूले ल्याइसकेपछि।
भवितव्य भन्नाले कस्तो खालको ल्याइसके पछाडि अब त्यो त अब यहाँ ल्याइदिने कर्तव्य मेरो हो होइन। अब कहिलेकाहीँ अब त्यही होला, अब मान्छेको लकमा छैन भनेदेखि नराम्रो होला के होला, त्यो आफ्नै ठाउँमा छ। अब सायद अब त्यो नहोला, त्यस्तो हुँदैन होइन। सयौँ केसमा एउटा केस त्यस्तो नहुन पनि सक्छ भन्न सकिँदैन होइन, होला पनि त्यस्तो केस, तर सायद अब राम्रै हुन्छ भन्ने आश गरौँ, कल्पना गरौँ।
जस्तै यो चाहिँ सङ्खुवासभाको तपाईँले लिएर आउनु भएको छ होइन, कस्तो यसमा चाहिँ लगानीको कुरा हुन्छ, जस्तै हेलिकप्टर चार्टर गरेर ल्याउनु भएको छ, पैसाको कुरा आउँछ, यसमा चाहिँ के के छ?
हजुर हजुर।
अगाडिको दिनहरूमा त तपाईँले आफैले गर्नुभएको थियो, अहिले सहयोगहरू आइरहेछ कि के छ?
यस्तो अब सहयोग अब त्यस्तो सहयोग त आएको छैन होइन। रेस्पोन्स सबैतिरदेखि राम्रो आएको छ। हामी गर्छौँ, हामी उठाउँछौँ, म एकजनाले भन्दा पनि धेरैजना उठाएर तपाईँले सहयोग गर्छौँ, तपाईँको काम राम्रो छ भन्ने चाहिँ धेरै आइरहेछ कुरा। तर खास ठ्याक्कै अब क्यासै आयो भन्ने चाहिँ भएको छैन, तर पनि आउँछ। अब यो काम गरे पछाडि सबैको मन जित्ने काम भइसके पछाडि, सबैको मनमा बस्ने छाप पर्ने हुने काम भइसके पछाडि पक्कै पनि दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यसमा पनि बढीभन्दा बढी महिला दिदीबहिनीले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने यो महिला दिदीबहिनीको पीडा महिला दिदीबहिनीलाई पनि थाहा हुन्छ होइन। त्यो पीडा भनेको कस्तो पीडा हो, त्यो जीवन मरणको दशामा भएको महिलाहरूलाई अब बचाउने काम भएको छ होइन। यसमा चाहिँ पक्कै पनि महिला दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब प्रतिक्रियाहरू आइरहेको छ, तर पनि जुन प्रतिक्रिया नगदबाट चाहिँ चल्नुपर्ने पनि हुन्छ होइन, त्यो कुराहरू आइरहेको छैन। आउँछ होला, यसमा आशा पनि गरौँ होइन।
आउँछ त्यो म
पछिल्लो समय एकजना धादिङको हुनुहुन्थ्यो होला, तपाईँले कल पनि गर्नुभएको थियो मलाई, 12 वर्षे बालिका हुनुहुन्थ्यो हेटौँडाको।
होइन होइन, त्यो चाहिँ हेटौडा, हेटौडा।
ए
त्यो चाहिँ कस्तो भने त्यो मलाई आएको थियो त्यो कुरा होइन। 12 वर्षको बच्चाले चेपाङ जातिको रहेछ होइन, बच्चा पाउने थियो। अब त्यो फर्स्ट मलाई कुरा आयो, मलाई कुरा आउनुभन्दा पहिला त्यहाँको जनताहरूले सिडिओसँग, त्यहाँको सिडिओसँग पनि कुरा गरेका रहेछन् होइन। त्यति बेर चाहिँ अब रेस्पोन्स नआएको रहेछ त्यहाँबाट। त्यो रेस्पोन्स नआइसकेपछि मलाई फोन आयो होइन। मलाई फोन आउँदा अब म अब त्यो रेस्क्यु गर्ने तयारीमा थिएँ। ल सिडिओ जिल्ला प्रशासन कार्यालय सरकार तर्फबाट हुने भयो उसको भनेर
त्यो कार्य चाहिँ नेपाल सरकारबाट भइदियो होइन।
भइदियो।
अब त्यो 12 वर्षकी बालिकाको कुरा थियो होइन, सर्वत्र त्यसको न्युजहरू पनि बन्यो, कुराहरू पनि चर्चामा आए होइन। त्यसपछि तपाईँलाई रेस्पोन्स आएको छ कि छैन सरकारबाट चाहिँ?
सरकारबाट त म सरकारसम्म पुग्ने मेरो पहुँच पनि छैन होइन। म त्यो हाई लेभलको त्यो ठुलो मान्छे पनि होइन, म त तल्लो लेभलको सानो मान्छे होइन। म त्यस्तो सरकार त्यो लेभलमा पहुँच हुनलाई कि त धनाढ्य मान्छे हुनुपर्छ कि हाइफाईवाला मान्छे हुनुपर्छ होइन। म त्यो हाइफाईवाला मान्छे पनि होइन, म एउटा तल्लो लेभलको मान्छे, म त्यस्तो पैसा भएको मान्छे पनि होइन होइन। सरकारसँग मेरो कुनै पहुँच लेभल केही पनि छैन र म सरकारसँग गएको पनि छैन होइन। अब सरकारले होला, सरकारले आफ्नो स्टाइलले काम गर्ला, तर मेरो स्टाइल अर्कै छ फेरि। अब सरकारी तौरबाट यो कामको अहिले चर्चा पनि चलिरहेछ चल्न त होइन। सरकारी तौरबाट अब होला, अब त्यहाँ अब एउटाले अर्को सिडिओलाई भन्नुपर्ने, फेरि सिडिओले अर्कोलाई भन्नुपर्ने, उतादेखि आदेश लिनुपर्ने, त्यो गर्दा गर्दै उता मान्छे चैट भइसक्छ है। अब मेरो चाहिँ कस्तो छ भने म तुरुन्तै एक्सन लिइहाल्छु। मान्छे उता मर्न लागेको छ भन्ने कुरा त्यो थाहा भए पछाडि तुरुन्तै हेलिकप्टर लिएर म आधा घन्टाभित्रमा म रेस्क्यु गर्न गइसक्छु होइन। त्यसको लागि म कुनै साइड पनि हेर्दिनँ, म पार्टी पनि हेर्दिनँ, म कुनै पार्टीको पनि होइन होइन। त्यो सरकारी लेभलबाट हुँदाखेरि एउटा पार्टी पनि हेरिन्छ, मलाई जहाँसम्म लाग्छ त्यो कुन पार्टीबाट कुरा आएको, त्यो कुन पार्टीको मान्छे त्यो हेरिएला है। म चाहिँ अब मान्छे बचाउ पार्टीको परेँ, म पार्टी बचाउ पार्टीको मान्छे परिनँ, म मान्छे बचाउ पार्टीको नेपालीको छोरो म होइन। म मान्छे बचाउनको लागि म सरकारले के गर्छ, सरकारको काम हो नि यो भन्ने कुरा पनि आउला होइन। म त्यो सरकारको मुखै हेर्दिनँ, मैले मुखै ताक्दिनँ मैले।
अब यही कार्य तपाईँले गर्दै आउनु भएको छ होइन, सुत्केरी पीडामा भएको मान्छेहरूलाई चाहिँ जुनै पनि ठाउँमा हुनुहुन्छ नेपालभरि त्यहाँबाट लिएर आउनु भएको छ। तर पछिल्लो समय सरकारले गर्यो है भन्ने कुरा एउटा आयो, त्यसपछि यो रेस्पोन्स नहुनु होइन, अनि सरकारले कुनै पनि कुराहरू चाहिँ तपाईँले यति गरिरहनु भएको छ देख्न सरकारले पनि देखाएको छ होला।
हजुर हजुर हजुर, सायद हुनसक्छ।
यो रेस्पोन्सको लागि तपाईँले पहल नगर्नु भएको अथवा चाहिँ के के देख्नुहुन्छ यसमा? एउटा मात्र सरकारले कार्य गरिदिएर फेरि यत्र दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि त उद्धार हुनु पर्यो, जरुरी छ नि त फेरि।
यो त्यो गर्दा त राम्रो हुने हो होइन, राम्रो हुने हो सरकारको साइडबाट हुँदा त। अब म चाहिँ अब खास अघि मैले भने नि, मेरो सरकारसम्म जाने कुनै मेरो माध्यम पनि छैन, त्यो लेभल पनि छैन। म त सानो मान्छे, तल्लो लेभलको मान्छे होइन, त्यो ठाउँसम्म मेरो पुग्ने कुनै माध्यम पनि छैन। र म अब त्यो सरकारलाई नै दोष लगाउनु त म लगाउँदिनँ होइन। सरकारले गर्ला, अब आफ्नै ठाउँदेखि काम गर्ला, मैले आफ्नै ठाउँदेखि गरिरहेको छु है।
अझ सहज हुन्थ्यो होला नि तपाईँलाई यदि सरकारको।
सहज त हुन्थ्यो। अब यदि यो देशैभरिदेखि यो प्रकारको महिला बचाउने हो भने चाहिँ नेपाल सरकारले कम्तीमा चारवटा सकिन्छ भने सातैवटा प्रदेशको एउटा, सकिँदैन भने चारवटा हेलिकप्टर चाहिँ सरकारकै हुनुपर्छ। सरकारले किनेर यो व्यवस्था गरे चाहिँ यो नेपाली महिला दिदीबहिनीहरूले यस्तो व्यथा लागेर एउटाले पनि ज्यान गुमाउनु पर्ने थिएन। र अब अहिले मैले गरेको पनि बाट पनि धेरै राहत त भइरहेछ मान्छेहरूलाई होइन। तर यो त अब मलाई जानकारी आएसम्म नगरिरहेको छु मैले, मलाई जानकारी नभएको कति होला होइन। त्यस्तो टाइपको त धेरै कुना कन्दारामा धेरै छ नि त यस्तो केस। अब धेरैलाई जानकारी पनि छैन फलानु व्यक्तिले फलानु संस्थाले यो गर्दैछ भन्ने कुरा। र मलाई जानकारी आएसम्म, मैले भ्याएसम्म मैले एउटा कुरा म यो पनि यहाँहरूलाई भन्न चाहन्छु होइन, आम नेपाली दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई, म मेरो आफ्नो मृगौला, एउटा मृगौला बेचेर म 10जना बचाउन सकिन्छ भनेदेखि म एउटा मृगौला यदि त्यो बेच्न पाइँदो रहेछ, त्यस्तो त्यो सिस्टम त जहाँसम्म छैन होइन, तर पनि त्यस्तो भएको खण्डमा म त्यति गर्न पनि म तयार छु। यसको लागि मलाई कुनै पार्टी पनि चाहिँदैन, मसँग पैसा पनि चाहिँदैन। म आत्मबल दृढ गरेर यो कामलाई अगाडि बढाउन म
अब यस्तो आँट, यस्तो विश्वास लिएर अगाडि बढिरहनु भएको छ। हामी चाहन्छौँ यो कुरा चाहिँ नेपाल सरकार र स्वास्थ्य मन्त्रालयमा सकेसम्म पुगोस् र कसैले हेर्दै हुनुहुन्छ भिडियो र पुर्याउन सक्ने छ तपाईँको कुनै पनि नेटवर्कमा भने पुऱ्याइदिनु होला, यो आग्रह पनि रहेको छ। अब दिपकजी, पछिल्लो अपडेट्सहरू के के छ, के के गर्दै हुनुहुन्छ? तपाईँको एउटा हेली एम्बुलेन्सको कुरा पनि आइरहेको थियो।
सो म हेलिकप्टर जसरी पनि जस्तै गर्दा नहुने भन्ने नसकिने भन्ने के चाहिँ छ र होइन, राम्रो काम गर्नु पर्यो, एक पैसा घोटाला गर्नु भएन, त्यो गर्दाखेरि आम नेपाली जनताले पत्याउनुहुन्छ होइन। गर्दा नहुने भन्ने के चाहिँ छ र भन्ने कुरा धर्म सुन्तलीले देखाएका छन्, रवि लामिछानेले देखाएका छन्, कुलमान घिसिङले देखाएका छन् होइन। म पनि उहाँहरू जस्तो, उहाँहरूको जस्तै काम गरेर मैले पनि देखाउनु छ। म आम नेपाली जनताबाट उठाएर एउटा यही प्रपोजको लागि निःशुल्क रूपमा सुत्केरी महिलाहरू जो अप्ठ्यारो परेका छन् उहाँहरूलाई उद्धार गर्नको लागि एउटा हेलिकप्टर मैले किन्ने योजना बनाएको छु मैले। यसको लागि चाँडै म सकौँ नसकौँ, त्यो सम्भव होस् नहोस्, मेरो सपना छ त्यो, र म सपना पुरा गर्छु जसरी पनि। अब अहिले तपाईँहरूलाई म अहिले भनौँ, अहिलेको कुरा भनौँ, तपाईँहरूलाई म देखाइदिउँ। यहाँ हेर्नुहोस् मेरो खल्तीमा कति पैसा छ त, तपाईँ आफै गर्नुहोस् त, यहाँ कति छ?
100, 200, 300, 320।
320 छ होइन। अब बिहान योभन्दा केही धेर थियो मसँग होइन, अलिकति योभन्दा धेर थियो। मैले यति खल्तीमा यति भएको मान्छेले हेलिकप्टर ल्याएर मान्छे यहाँ हस्पिटलमा राखेको छु नि होइन। र यो लेभलको मान्छेले यति काम गरेको छु भनेदेखि एउटा हेलिकप्टर किन्न म सक्दिनँ होला, म सक्छु।
तपाईँको यो सपना जुन छ होइन, त्यसमाथि मान्छेलाई बचाउने सपना, यो सबैभन्दा जति हामीले आफ्नो लागि देखिने सपना हुन्छ नि त, हामी यो गरियोस्, करियर यस्तो होस्, हाम्रो लाइफस्टाइल यस्तो होस्, घर यस्तो होस्, सम्पत्ति यति होस्, सपना हामीले प्रायःले देखिने यो सपना हो।
हजुर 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 हजुर
तर तपाईँले अरूको लागि र मर्दै गरेका लागि देख्नुभएको सपना हो। यो सपना पक्कै पनि साकार हुनेछ र साकार पार्नको लागि चाहिँ हातहरू आउनेछन् र आओस् भन्ने चाहना पनि छ हाम्रो। त्यसैले गर्दाखेरि पनि हामी मजाको टिम नै विभिन्न अपडेट्सहरू तपाईँसँगको चाहिँ हामी लिएर आइ पनि रहेका छौँ।
हजुर।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
आम दर्शक, नेपाली यो दर्शक भन्नाले पनि यो जसले हेरिराख्नु भएको छ मजाको अनलाइन टेलिभिजन होइन, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देशमा हुनुहुने तथा विदेशमा हुनुहुने, मेरो यो काम कस्तो लाग्यो यहाँहरूले फिडब्याक पनि दिनुहोला मलाई। र हजुरहरूको पनि कुनै गाउँघरमा पक्कै पनि घर आफन्त होलान्, कोही मान्छेलाई यस्तो सम्पर्क गर्नुहोला, म तुरुन्तै उहाँहरूलाई म दिन्छु अहिले दिन्छु, म त्यो आउँदैछ, यहाँहरूलाई म तुरुन्तै त्यो सेवा उपलब्ध गराउन पनि सक्छु।
हजुर, तपाईँको नम्बर दिनुभयो भने पनि ठिक हुन्छ।
यो साथसाथै मलाई यहाँहरूले केही न केही सहयोग भनेको कुरा धेरै ठुलो लाखौँ हजारौँ गर्नुपर्छ भन्ने पनि छैन, एक दिनको खाजा खर्च छुट्याएर पनि सहयोग गर्न सकिन्छ होइन। एक दिनको खाजा खर्च छुट्याएर सयौँ हजारौँजनाले सहयोग गर्नुभयो भनेदेखि कति सय मान्छे बचाउन सकिन्छ होला यसरी होइन। मेरो यो काम यहाँहरूलाई ठिक लाग्यो, राम्रो लाग्यो भन्ने लाग्छ भनेदेखि मेरो फोन नम्बर छ 9851036419, यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यस पछाडि हाम्रो संस्था घर आँगन नेपालको म ब्याङ्क डिटेल्स दिन्छु यहाँहरूलाई होइन, यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। मलाई भेट्न चाहनुहुन्छ, मेरो अफिसमा चाहनुहुन्छ भने पनि फोन गर्नुहोला।
त्यो डिटेल्सहरू हामीले तल पनि राख्नेछौँ, यो डिटेल्स हेरेर पनि सम्पर्क गर्न सकिने रहेछ।
नमस्कार। हजुर ए
र thank you so much तपाईँको समयको लागि र जति सत्कार्य लिएर अगाडि बढ्नु भएको छ, फेरि पनि चाहन्छौँ हामी यो पुरा भएर छोडोस्।
हजुर हजुर हस्, धन्यवाद यहाँहरूलाई पनि नमस्कार। हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।